नमस्कार सम्पूर्णमा है, म विलास भारती र भोलि भाइटिका है, हाम्रो महाचाड दीपावलीको अवसरमा भोलि भाइटिका हो। म त आफू जुठोमा छु, मनाउनु हुँदैन, तर पनि हाम्रो चेली माइतीहरू जतिजनाले पनि भाइटिका मनाउनुहुन्छ है। र यो भाइटिका मनाउने विषयहरू है धेरैलाई त थाहा होला, तर कतिपयलाई थाहा हुँदैन छैन भने जानिराख्नुपर्छ किन हामी यो भाइटिका मनाउँछौँ भन्ने विषयहरू जानिराख्नुपर्छ होला जस्तो लाग्छ है। र यसमा म अलिकति छोटकरीमा तपाईँहरूलाई बुझाउने कोसिस गर्छु, कतिपय त्रुटि भएमा क्षमा गरिदिनु होला। भाइटिका चाहिँ किन मनाइन्छ भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो है ऐतिहासिक हिन्दू धर्मसँग यो सम्बन्धित छ यो कथा। यो यम भन्छ है, अनि यम भन्नाले चाहिँ यमराज, जसलाई हामी मृत्युको देउता पनि भन्छौँ है, यमराजले ल्याउनु आउँछ है भनेको मर्छ है भनेको है, मृत्युको काल आउँदैछ है भन्छौँ नि त। अन्त यम र यमुना, मतलब यमराज र यमुना भन्ने चाहिँ के थियो, दाजुबहिनी थियो है, दाजुबहिनी। अन्त यमराज है, यम देउता चाहिँ जो मृत्युको देउता यम चाहिँ यो भाइटिकाकै दिनमा चाहिँ आफ्नो बहिनी यमुना भएकोमा गएर चाहिँ टिका लगाएको थिएछ क्या। यो भाइटिकाकै दिनमा चाहिँ टिका लगाउनु गएको थिएछ यमराज चाहिँ होइन। हामी त अब यमराज भनेपछि डराउँछौँ नि त, तर अब त्यो यम चाहिँ के अरे यमराज चाहिँ यम देउता चाहिँ आजकै दिनमा, त्यो आज होइन भाइटिकाकै दिनमा, भोलि भाइटिकाकै दिनमा चाहिँ टिका लगाउनु गयो आफ्नो बहिनी यमुना भएकोमा। अन्त बहिनीले टिकाहरू लाएर मिठाई खुवाइदिइसकेपछि चाहिँ आज त्यो भाइटिकाको दिनमा चाहिँ यमराजले यानि कि यमुनाको दाजु यमले चाहिँ आशीर्वाद दिएका थिएछ क्या त अब यमुनालाई, सधैँभरि त्यो दीर्घायु रहनु भनेर क्या त अब। र आजको दिनमा चाहिँ जो जतिले पनि होइन अब आफ्नो बहिनीलाई पनि आशीर्वाद दियो, सँगसँगै आजको दिनमा जुन चाहिँ पनि चेलीहरूले आफ्नो माइतीलाई टिका लगाइदिन्छ होइन, ती माइतीहरू चाहिँ दीर्घायु रहोस् भनेर। अब दीर्घायु भनेको चाहिँ के हो भन्दाखेरि लामो उमेरसँग बाँचोस् होइन, हेल्थहरू राम्रो होस्, सुस्वास्थ्य रहोस्, दुख बिमार रोग कष्टहरू हटियोस् भनेर चाहिँ आशीर्वाद दिएको थिएछ आफ्नो बहिनीलाई पनि। अन्त आजको यो भाइटिकाको दिनमा चाहिँ जसले पनि भोलि भाइटिकाको दिनमा चाहिँ जसले पनि है, जो पनि चेलीहरूले माइतीहरूलाई लगाइन्छ ती माइतीहरू चाहिँ सधैँ दीर्घायु होस् भन्ने कथासँग यो जोडिएको छ। त्यहाँबाट फेरि अर्को पनि एउटा कथा छ, यो पनि हिन्दू धर्मसँगै सम्बन्धित छ होइन। त्यो अर्को कथा पनि तपाईँहरूको हिन्दू धर्मसँगै सम्बन्धित छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कृष्ण भगवान् है, श्री कृष्ण भगवान् तपाईँहरू हामी सबैलाई थाहा छ। श्री कृष्ण भगवान्ले चाहिँ राक्षसहरूसँग लडाइँ युद्ध गर्नु गएका थिएछन् होइन, धेरै अगाडि अब पौराणिक कथाहरूमा तपाईँहरू याद छ सबैलाई, लडाइँ गर्नु गएको थिएछ श्री कृष्ण भगवान् चाहिँ। अनि लडाइँ गरेर राक्षसहरूसँगको लडाइँलाई जितेर आउँदाखेरि चाहिँ त्यो लडाइँ जितेर कृष्ण भगवान् चाहिँ राक्षसहरूसँगको लडाइँ जितेर आइसकेपछि चाहिँ आफ्नो बहिनी कहाँ गएको थिएछ। यो भाइटिकाकै दिन थिएछ त्यो पनि, के हो अब भोलि भाइटिकाकै दिन थिएछ होइन। अब तारिक उयो त नमिल्नु सक्छ, र पनि त्यो भाइटिकाको दिन चाहिँ कृष्ण भगवान्को बहिनी चाहिँ को थियो भन्दा सुभद्रा थियो क्या, सुभद्रा भन्थ्यो। सुभद्रा भएकोमा जाँदाखेरि चाहिँ त्यो दिन चाहिँ एकदम श्रीकृष्ण भगवान्लाई आफ्नो बहिनी सुभद्राले चाहिँ भाइटिकाको दिन चाहिँ एकदम शत्रुलाई जितेर आउनुभयो होइन भनेर टिका लगाइदिएर सुभद्राले श्रीकृष्ण भगवान्लाई मिठाई खुवाइदिएर दुध खुवाइदिएर स्वागत गरेको कि कृष्ण भगवान्लाई। अब हामी पनि के हो त के के लडाइँहरू जितेर आयो भने होइन, जे पनि हो इक्जामहरू पास गरेर आउँदा अब स्वागत गर्छौँ होइन, कतै राम्रो कुराहरू जितेर आयो भने, अब गेम्सहरू जितेर आयो भने हामी उनीहरू गेम्स खेल्नेहरूलाई है स्वागत गर्छौँ। त्यसरी नै आफ्नो दाजुलाई सुभद्रा, कृष्ण भगवान्को बहिनी सुभद्राले चाहिँ लडाइँ जितेर विजयी उयसमा चाहिँ टिका लगाएर दुध खुवाएर मिठाईहरू खुवाएर चाहिँ यो भाइटिकाकै दिनमा चाहिँ त्यसरी स्वागत गरेको थिएछ होइन। अनि श्रीकृष्ण भगवान्ले पनि आफ्नो बहिनीलाई आशीर्वाद दिएको थिएछ। सँगसँगै श्रीकृष्ण भगवान्ले चाहिँ यो भाइटिकाको दिनमा चाहिँ जति पनि है चेलीहरूले माइतीहरूलाई उयो हुन्छ है, र माइतीहरूले चाहिँ सधैँ रक्षा गर्नुसक्छ भनेर चाहिँ आशीर्वाद दिएको थिएछ। त्यो कारणले चाहिँ हाम्रो हिन्दू धर्ममा है भाइटिका मनाउने उयो छ, यसलाई भाइदुज पनि भन्दछौँ है। सम्पूर्णले अलग अलग प्रकारले भाइदुज भन्छ अनि हामी भाइटिका भन्छौँ। त्यो कारण चाहिँ हामी भाइटिका मनाउँछौँ है। मलाई जुठोमा छ योपालि है, र सम्पूर्ण चेलीहरू सम्पूर्ण सबैप्रति र पनि भाइटिकाको हार्दिक शुभेच्छा अनि शुभकामना। Bye bye everyone.